सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
नाम रोशनी, जसको अर्थ हुन्छ उज्यालो, तर रोशनी शाहीले कृष्णबहादुर महराको जीवनमा अन्धकार ल्याइदिएकी छिन्। अब उनी उठ्नै नसक्ने गरी पछारिएका छन्, जसको कारण हो रोशनीसँगको सम्बन्ध। रोशनीसँग महराको लामो सम्बन्ध रहेको खुलिसकेको छ। 2 दशकभन्दा लामो सम्बन्धमा 12 असोजको साँझ आँधी बेरी बनेर आएको थियो। उनीमाथि रोशनीले बलात्कार जस्तो जघन्य अपराधको आरोप लगाइन्। उनले प्रहरीको हटलाइनमा फोन गरेर डाकिन् भने भोलिपल्ट मिडियालाई अन्तर्वार्ता समेत दिइन्। आरोपमा अडिग रहेकी रोशनी 14 असोजमा परिवर्तन भइन्। महरामाथि आवेगमा आरोप लगाएको भन्दै उनले अर्को अन्तर्वार्ता दिइन्। त्यतिन्जेलसम्म महराले सभामुख पदबाट भने राजीनामा दिइसकेका थिए। घटनाले एकपछि अर्को मोड लिने क्रममा रोशनी शाहीले 17 असोजमा किटानी जाहेरी दिइन्। महरा विरुद्धको जाहेरीका कारण राजनीतिक वृत्तमा समेत तरङ्ग आयो। 19 असोजको साँझ महरा पक्राउ परे। उनी प्रहरी नियन्त्रणमा पर्दासम्म राजनीतिक जीवनमाथि सङ्कटको बादल भने घेरिसकेको थियो। रोशनीले महरालाई उचाइबाट एकै पटक फेदमा झारिदिइन्। दसैँ बिदाका कारण सरकारी वकिलको कार्यालय बन्द रहेकाले अहिले उनीसँग नेपाल प्रहरीले मात्र बयान लिनेछ। अब प्रहरीको हिरासतमा बसेर न्यायालय समक्ष आफू विरुद्ध लागेको आरोपको कानुनी प्रतिरक्षा गर्नुबाहेक अरू विकल्प महरासँग देखिँदैन र महराले अब आफूलाई लागेको आरोपको प्रतिरक्षा गर्नुपर्ने हुन्छ। अर्थात् आफूलाई लगाइएको बलात्कार प्रयासको आरोपको कानुनी प्रतिरक्षा गर्न पाउने अधिकार भने यति बेला महरासँग सुरक्षित रहेको छ। यो आरोप पुष्टि भएमा उनलाई 3 वर्ष 6 महिना वा 5 वर्ष कैद सजाय समेत हुनेछ। प्रहरीका अनुसार उनी विरुद्ध जबरजस्ती करणी उद्योगमा मुद्दा चलाइनेछ। मुलुकी अपराध संहिताले कुनै पनि कसुरको उद्योग पुष्टि भए तोकिएभन्दा आधा सजाय हुने व्यवस्था गरेको छ। संहिताको परिच्छेद 18 मा रहेको जबरजस्ती करणी सम्बन्धी कसुर सम्बन्धी दफाको उपदफा 3 मा पीडित 18 वर्ष वा सोभन्दा बढी उमेरको भए 7 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुन सक्ने उल्लेख गरिएको छ। महरा प्रकरणमा पीडितको उमेर 18 वर्षभन्दा बढी भएकाले यो व्यवस्था लागू हुनेछ, तर 7 वा 10 वर्ष कुनलाई आधार मान्ने भन्ने विषय चाहिँ अपराधको प्रकृति हेरेर न्यायालयले तोक्नेछ। र यति बेला सभामुख कृष्णबहादुर महरामाथि जेल जान सक्ने सम्मको खतरा रहेको आकलन गरिएको छ। तपाईलाई के लाग्छ, बलात्कारको आरोप लागेका कृष्णबहादुर महरा जेल जान्छन् वा जाँदैनन्? तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको पल पलको अपडेटको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।